अगाडि चाहिँ नाच प्रत्यक्ष रूपमा देखाउनु पऱ्यो कि भयो। पुरै बुझ्दैन यार।
हामी पहिले पुर्खौलीदेखि नै यो नाच भनेको चुट्की नाच पनि होइन, पुड्की नाच पनि होइन, लाखी नाच पनि होइन। हामी इन्द्रबासामा चल्ने सरस्वती नाच हो। हाम्रो परम्परा पुर्खौलीदेखि नै चलिआएको नाच हामीसँग रहिरहेको थियो। यसलाई हामीले प्रयोग गर्दै हामीलाई रमाइलोको एकादशी तिहारमा चाहिँ हामीले यो निकाल्ने चलन गरिएको छ। यो संस्कारलाई हामीले जोइन गर्न खोज्दैछ। हामीले एउटा संस्कार जोइन गर्न ठाउँ पाएको छैन। यसलाई हामीले एउटा हिसाबले हेऱ्यौँ भने ऐतिहासिक रूपकै हो पुर्खौलीको। अहिले आएर विभिन्न लोकदोहोरी आयो, त्यस पछाडि अहिले डाँडसा आयो। यो नाचलाई चाहिँ नि निम्टाएर बसिरहेको छ अहिले। यसलाई हामीले अगाडि स्थानमा लानु सकिन्छ कि भन्ने एउटा धारणा छ मेरो। ग्रुप छ, हामीले एउटा कमिटी गठन गरेका छैन। आफ्नो पारदर्शीले परम्परामा त त्यस्तो सिस्टम चलेको थिएन। अहिले नयाँ सिस्टम आउँदाखेरि कमिटी हुनुपर्ने थियो। हामीले कमिटी पनि गठन गरे पनि छैन। हामीले मन लागि जस्तो तिहार आएपछि हामीले देउसी भैलो जस्तै गरेर एउटा नाच निकाल्ने गरेका थियौँ। अनि त्यसको सन्दर्भमा पछि एकादशीमा नाच्नुपर्छ है हामी त भन्यो, एउटा कला देखाउँछु, एकादशीमा रमाइलो गर्नु पर्यो भनेर हामी त्यो मेजिरीमा आएको हो।
वास्तवमा यो एउटा परम्परालाई अहिलेको युवाहरूले पनि जगेर्ना गरिरहनु भएको छ। जुन एउटा विद्यार्थी, अब यो विद्यार्थी अब पोसाक महिलाको रूपमा पोसाक लाउनु भएको छ, तर पुरुष नै हो। तर त्यो पोसाक लाएर चाहिँ अब हामीले हेर्दाखेरि यसको भित्री रहस्य के हो त्यो खोताल्नु पनि पर्छ यो मिडियाले।
वास्तवमा यो एउटा धर्म हो। धर्मभित्र यो हाम्रो चाहिँ एउटा चाहिँ अहिले एकादशी भनिन्छ, त्यो एकादशीदेखि लिएर हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ अब तिहार आउँछ। यो विशेष चाडहरूमा यो धर्मको हाम्रो यो चाड पनि एउटा धर्म हो। त्यो धर्मलाई अब चाहिँ कसो धर्म कसरी जगेर्ना गर्ने, हाम्रो परम्परा कसरी जगेर्ना गर्ने, जब हाम्रो चाहिँ परम्परा रहँदैन, हामी धर्म नै रहँदैन भने हाम्रो मानव हुनुको अस्तित्व पनि रहँदैन। त्यसैले यसको ठोस विशेषता भनेको यिनै हुन्।
यो मारुनी नाच परम्परादेखि नै चलिआएको थियो। योलाई जोगाउनु लागि हामी नाच्दै आएको हो।
उहिले परम्परादेखि मलाई चाहिँ नि एउटा बगिनामा आएको छ।
हेर्ने।
सपनाको हो कि विपना हो, मैले सिकाएको पनि होइन, यो मैले सूत्रमा चाहिँ नि पाएको रेकर्ड। मैले बताउँदाखेरि कुरा गर्दै सम्झिँदाखेरि मैले चाहिँ नि यस्तो इतिहास मैले टुङ्गो लगाएर आएको। यसमा चाहिँ नि नाचगान गर्ने यो हिसाबले भाषण गाउँदाखेरि हिसाबमा पुग्छ, नाच खेल्दाखेरि यो हिसाबमा बोल्नुपर्छ भन्ने चाहिँ नि मलाई सूत्र पाएको थियो। सपनाको कुरा भनौँ भने हामी अब अहिले त जिउँदैछ, सूत्रमा आएको कुरा म गर्छु, तर रामायण कृष्ण चरित्र चाहिँ मैले पढाएको थियो पहिला नै। सूत्र अलि गर्दाखेरि मलाई चाहिँ नि यस्तो सूत्र दियो। त्यो गर्दाखेरि मैले जात्रा मात्रा दसैँ तिहार भन्ने ठाउँमा चाहिँ मैले यस्तो नाच भजन गरेर चाहिँ नि लोकलाई चाहिँ म देखाउने सम्बन्ध गरे हो। बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। यो कुरा धेरै गाह्रो हुन्छ, यसको महत्त्व भेट्नलाई पनि निकै गाह्रो हुन्छ। यसको प्रसिद्ध गरेर चाहिँ नि बुझ्नेसँग चाहिँ सोधपुछ गऱ्यो भने त धेरै महत्त्व पाउँछ, जानकारी गर्नलाई पनि हुन्छ, महत्त्व भन्नलाई पनि हुन्छ। के छ भने यस्तो नाचगान गऱ्यो भने यो पीरकष्ट सङ्कष्ट देवी देवता नाग नागिनी सिमे भूमे हामी चन्द्रलोकदेखि आएको पतालको बासुकी आकाशको चन्द्र सूर्य 33 कोटी देवता नाग नागिनी पाँच भण्डा भीमसिंह सरस्वती देवता सबै हामी उडाएर खेल्छौँ। त्यति नदिनेले हामी बच्दैन। हामीलाई धेरै भूत प्रेत लाग्छ। यो भूत प्रेतलाई पनि हामीले अलिकति हटाउनु पनि सक्छ। धेरै झैझगडा गर्छ, झैझगडा भएपछि कुटपिट हुन्छ, मुत्ता हुन्छ, मुत्ता भएपछि धेरै नष्ट हुन्छ, नष्ट भएपछि हामीलाई धेरै धेरै दुःख दिन्छ। दुःख हुनको कारणले यस्तो सूत्रमा मेरो आएको हुनाले यो हामीले नाचगान गरेर चाहिँ नि यस्तो लोकलाई भुलाएको हो।